पानी पर्नुको लागि रेडी छ। अब चाहिँ पल्युसनहरू सबै जान्छ होला। 2-3 दिन भयो पानी परेको, पानी पर्नु थाल्यो। डेन्जरै पानी पर्ने रहेछ। आमामामा, हावाहरू पनि पुरै आउँदैछ। ल आज लगनखेल जाने भनेको त क्यान्सलै हुन्छ होला, यस्तो कालो घनघोर पानी। ल मेरो श्रीमानले चाहिँ फुलहरू आकाशको पानीको पानी खाओस् भनेर चाहिँ राख्नु हुँदैछ तल। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्दैछ, निकै ठुलै पानी पर्छ होला। बादलहरू पनि पुरै डम्मै भएर लागिरहेछ। पानी चाहिँ पर्छ, पानी पर्दैन भन्नुहुँदै पानी चाहिँ अस्तिबाट नै पर्नु थालिसकेको छ। जस आज समेत 3 दिन भयो, हिजो अलिअलि पर्यो। अनि पानी त पर्ने त पर्ने नै हो, फेरि टाढो टाढो जानेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या, बाटोघाटोको समस्या। त्यही त हो नि, पानी त पर्नै पर्छ। एकदमै बेसी पल्युसन, हाई पल्युसन भएको थियो काठमाडौँ। अब अहिले त धेरै सफा भएको छ। आकाशहरू पनि त घाम लाग्दा त मजाले खुलिएको थियो। अब अहिले चाहिँ पानी पुरै पर्नुको लागि तयार छ बादलहरू, पानी झर्दैछ पनि यहाँनिर। अनि परेवाहरू पनि सबै ओत लाग्नु थालेछ माथि। बिचरा त्यो परको परेवा चाहिँ ओथ्रा बसिरहेको छ हौ, गोठमा बसिरहेछ, पानीले भिज्छ होला। आमामामा, हावा कराएको है, हावा कराएको, बाफ्रे बाफ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आजको दिन चाहिँ यस्तो छ, पानी निकै ठुलो नै पर्छ जस्तो छ। पानी त पर्नु त पर्ने नै पर्ने हो, तर अब त्यही त हो, पानी परेपछि फेरि टाढो टाढो जानेलाई चाहिँ गाह्रो हुन्छ नि त। पल्युसन चाहिँ एकदम मजाले जान्छ। 3 दिन भयो, अस्तिको दिन पनि मजाले पऱ्यो, हिजो चाहिँ अलिअलि पऱ्यो, आज चाहिँ निकै ठुलो नै पर्छ जस्तो छ। यस्तो छ आजको वेदर, आजको बिहानी। मेरो चाहिँ यहाँ खानाहरू पाक्दैछ। छिटो गरेर लगनखेल जाने भनेको अब यस्तो छ मौसम, यस्तो मौसममा कसरी जाने अब हेरौँ, भरेसम्म खुल्यो भने चाहिँ जानु पर्ला। खाना मेरो पाक्दैछ यहाँनिर। अब छिटो छिटो पकाउने खाने, खुल्यो भने अलिकति पानी रह्यो भने चाहिँ लगनखेल जाने, नदेखि चाहिँ आज घरमै बसिन्छ होला। हाम्रो खानाहरू पनि पाक्यो, अब खाइकन आफ्नो आफ्नो काममा जाने। पानी परेर पनि रोकियो। अब म चाहिँ जाँदैछु फुपूहरूको घरमा। फुपू चाहिँ आइसक्नु भएको रहेछ मन्दिरमा। अब फुपूलाई भेटेर लगनखेलतिर जाने। अब पानी परेको हुनाले मास्क पनि लगाइनँ। अलिक धुवा धुलो उड्दैन होला भनेर नलगाएको के फुपू मैले चाहिँ। पानी परेर पनि रह्यो, शीतल भएको छ। हजुर को बाहिर पनि यस्तो मजाले अहिले हटाएर होइन फुपू, यो गार्डन बनाएको छ कि बस्ने बेन्चहरू राखेर, राम्रो बनाएको छ त, उज्यालो पनि भएको छ। त्यस राम्रो हुँदैछ भनौँ न। यहाँदेखि हामी पारी जानुपर्ने होइन फुपू। जेब्रा क्रसमा रोक्दैन बाइकहरू, कोही रोक्दैन जेब्रा क्रसमा। यस्तो छ। सधैँ हाम्रो सपिङ गर्ने ठाउँ लगनखेल। भिड छ आज साँझबार भए पनि, आउने जाने सबैजना हुनुहुन्छ यहाँनिर। फुपू आउनुहुँदैछ, कता पसेर आउनु भएको। टेम्पो स्ट्यान्ड पनि यहीँनिरै छ, बस पार्क पनि यहाँनिरै छ। पसलहरू राख्नु धमाधम सुरु हुँदैछ यहाँ। अहिले हामी यहाँ मङ्गल बजार जाने बाटोमा जाँदैछौँ। पानी परेर शीतल छ, धुलो उडेको छैन।
हाम्रो मङ्गल बजारको कामहरू, सपिङहरू सबै सकियो। अनि फेरि अहिले हामी फर्केर यहाँ सब्जी बजारभित्र चाहिँ आइरहेको छौँ। अलिकति हरियो सागसब्जी लाने भनेर चाहिँ छान्दैछौँ। कस्तो राम्रो क्या, फरर परेको कि
म त मेरो मासु नै लानु पर्ला अलिकति।
कस्तो राम्रो के च्याउ त होइन, कस्तो राम्रो हेर्नु फरर परेको।
यो दिनु त मलाई।
यो आइल्यान्ड जोना क्याफे यो चाहिँ नयाँ हो, हाम्रै घरको छेउमा छ। अनि यहाँनिर चाहिँ के के पाउँछ भनेर चाहिँ फुपू र म यहाँनिर पसिरहेको छौँ। हेरौँ के के पाउँछ। यहाँ चाहिँ यस्तो मजाले के केटाकेटीहरूको पनि राखिदिएको रहेछ यहाँनिर। The adventure of princess Parvati Sweet Sharma बुकहरू पनि राख्दो रहेछ यहाँनिर। यहाँ रहेछ हाम्रो ट्रेडिसन बाजाहरू। कति राम्रो क्या यहाँनिर भित्र पनि हाम्रो नानीहरूको कस्तो राम्रो। यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको यहाँनिर चिया र खाजा खानको लागि। यो एलेन जन क्याफे रहेछ यहाँनिर चाहिँ। कस्तो एकदमै कस्तो घरको एकदमै भाइबहरू आउने कि यहाँनिर चाहिँ, कस्तो राम्रो। यहाँ चाहिँ हाम्रो फुपू बसिराख्नुपर्छ मास्क लगाएर। मास्क लगाएर टेबलमा पनि मजाले यहाँनिर डेकोरेसन गरिकन यस्तो प्लानहरू छ, क्युट खालको प्लानहरू। हामी पनि कुन कुन ठाउँमा चाहिँ कस्तो कस्तो पाउँछ भनेर चाहिँ हामी पनि पसिहिँड्छौँ कि कहिले कुन ठाउँमा होइन फुपू, कहिले कुन ठाउँमा हो। अब सधैँ चाहिँ हामी घैँटे चिया खाने हो। आज पनि घैँटे चिया खाने जानु भनेर भनेको होइन फुपू, ठिकै छ त यहाँनिर पसौँ न त नयाँ ठाउँमा भनेर, किनभने सबै ठाउँहरूमा पस्नुपर्छ होइन, कस्तो पाउँछ के पाउँछ थाहा हुन्छ नि त।
हजुर
अनि पछि हामीले होइन साथीहरूलाई ल्याउँदाखेरि, आफ्नो केटाकेटीहरूलाई ल्याउँदाखेरि, सबैलाई ल्याउँदा सजिलो हुन्छ नि त, कुन ठाउँमा मिठो छ के हो भनेर, होइन त फुपू।
हजुर हजुर हजुर
यहाँको चाहिँ चिया यस्तो छ, यहाँनिर कपहरू पनि एकदम एक्स्ट्रा खालको रहेछ, बास्ना पनि मिठो आएको छ है चियाको।
हजुर हजुर हुन्छ हस्।
टेस्ट गर्नु है फुपू कस्तो छ यहाँ, मिठो रहेछ
मिठै छ।
खै चाख्नु त फुपू लिएर ल म पनि।
हुन्छ
मिठो छ रहेछ।
मिठै छ होइन।
ठाउँ ठाउँको चियाहरू यसरी चाख्नुपर्छ नि त हामी सबैजनाले। चिया भनेपछि है हामी जहीँ पनि खोज्दै खोज्दै जान्छौँ नि त,
हजुर त्यही त
त्यही भइकन ठाउँ ठाउँको चिया खानुपर्छ, कस्तो छ कस्तो के टेस्टहरू थाहा हुन्छ नि त। त्यस मिठो रहेछ चिया यहाँको त, दामी मिठो छ।
मिठै छ।
एलेन जोन क्याफेको भेज मोमो पनि मिठो रहेछ, एक्स्ट्रा खालको मिठो होइन पापा, मिठो खालको के है। मिठो भिन्न खालको टेस्ट भेजको।
अलि मिठो रहेछ।
हजुर फुपू र म चाहिँ त्यहाँनिर एलेन जोना क्याफेबाट चाहिँ निस्केर घरतिर जाँदैछौँ।
अब घरतिर जाँदैछ।
त्यहाँ छेउमा चाहिँ जस रेकर्डिङहरू पनि रहेछ अनि म्युजिकहरू सिक्ने ठाउँहरू पनि छ रहेछ। फुपू र म चाहिँ सारङ्गी सिक्नुपर्छ है फुपू, सारङ्गी सिकेरिकन चाहिँ पर्फर्म गर्नुपर्छ।
हुन्छ। हजुर ए
सारङ्गी भेटौँला मौका मिले फेरि भेटौँला भन्दै हामी पनि सारङ्गी सिक्ने होइन फुपू।
ए हजुर हुन्छ।
हवस् त आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर।
नमस्ते बाबा, thank you माइली, तपाईँलाई धन्यवाद मोमो र चिया खुवाउनु।
हस् हुन्छ, एनी टाइम फुपू, एनी टाइम।